दर्शन नमस्ते यहाँहरू सम्पूर्णलाई हेर्दै हुनुहुन्छ एसके ट्युब नेपाल र त्यसै गरी टुडेज नेपाल हेर्दै हुनुहुन्छ। आज हामी एउटा विशेष कार्यक्रममा आएका छौँ र यहाँ आज राइज किङ राजपाल राईको दर्शन नमस्ते 4 आजबाट लन्च भएको छ र आज हामीसँग हुनुहुन्छ राजपाल राई र उहाँको यो एल्बमको बारेमा थोरै कुराकानी गर्नेछौँ यो छोटो समयमा। सबैभन्दा स्वागत गरौँ पहिला राजदालाई, यहाँ स्वागत छ।
Thank you, thank you.
आजबाट दर्शन नमस्ते 4 ल्याउनु भएको छ, कतिको आशा गर्नुभएको छ?
जति बेला म एल्बम निकाल्छु त्यति बेला म एक्साइटेड हुन्छु पनि कि मेरो एल्बमलाई कसरी माया गर्नुहुन्छ, के गर्नुहुन्छ, पहिले जस्तो हुन्छ हुँदैन, त्योभन्दा राम्रो हुन्छ कि हुँदैन, हरेक चिजमा चुनौती हुन्छ। तर यो पटक बम्बईमा रेकर्डिङ गरेको छु र अमर श्रेष्ठ अमर गुरुङ दाईको अन्तिम सङ्गीत छ। त्यो कारणले दर्शन नमस्ते नै टाइटलकै 3वटा गीतहरू छ। त्यो कारणले आशा गर्ने ठाउँ धेरै नै छ। मैले ठोकुवा गर्दिनँ कहिले पनि, तर गीत मन मस्तिष्कमा श्रोताहरूको मनमा पक्कै झुन्डिनेछ।
र यो एल्बममा चाहिँ कतिवटा गीत समावेश गर्नुभएको छ यहाँले?
यो 7वटा छ अनि 7वटा एल्बमभित्र 7वटा छ। 7वटामा जाने कोही फनिएस्ट सङ छ, कोही ट्रेजिक सङ छ, कोही रोमान्टिक सङ छ। सबै गीतको सबै अर्थमा बेग्ला बेग्लै टेस्ट छ।
दाइले अघि थोरै छुवाउनु भएको थियो, यसमा कुनै एउटा गीतसँग संयोगवास मिल्न सक्छ भन्नुभएको थियो। हाम्रो दर्शक श्रोताले चाहिँ जुन सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यसबारेमा चाहिँ?
एउटा बालन हामीले मिल्नु सक्छ होइन, बालन हामीले लिएको नै हो। यो धेरै वर्ष अगाडिको यो संस्कृति हो र धेरै मान्छेहरूले अचेल बालन बिर्सी पनि सकेको छ। त्यो कारणले त्यो बालनलाई हामीले आधार बनाएर राखेका छौँ।
सबैभन्दा पहिले धेरै धेरै यहाँलाई बधाई छ होइन। फेरि पनि यहाँले अर्को काठमाडौँमा हिजो मात्रै घर किन्नुभएको छ, यसको लागि धेरै धेरै बधाई छ।
Thank you. म त्यति त्यो प्रचार गर्न चाहन्नथिएँ, दिने डिसी सरले मायाले स्नेहले भनिदिनु भयो। हिजो मैले नक्सालमा घर किनेको चाहिँ पक्का सत्य हो।
त्यही त दाइ, अब धेरै दाइले यही गीत सङ्गीतको माध्यमबाट धेरै गरिराख्नु भएको छ, धेरै प्रगति गरिराख्नु भएको छ। अघि कुरो पनि चस्स छोइरहेको थियो। अब यतिका प्रगतिका बावजुद होइन घर त धेरै किनिराख्नु भएको छ, अब त्यो घरलाई स्याहार्ने चाहिँ कहिले आउँछ त भनेर हाम्रो दर्शकहरूले जिज्ञासा राख्नुभएको हुनसक्छ, के भन्नुहुन्छ त? अब दाइको मिज्यूले त गरिसक्नुभयो छँदैछ होइन।
विवाह एकदमै ठोकुवा गरेर नहुने चिज रहेछ। त्यो कारणले मैले गर्छु गर्दिनँ भनेको पनि छैन, गर्छु चाहिँ छ। घरबाट स्ट्रेस छ, दिदीबहिनीहरूको स्ट्रेस छ, पापा मम्मीले एकदमै दबाब छ, तर त्यो चिज मैले चाहेर मात्रै नहुने रहेछ। यो माथिबाट लेखिएको लेखान्तलाई मैले उपभोग गर्ने हो। जति बेला भगवान्ले मलाई दिनुभएको छ त्यति बेला बिहा चाहिँ हुन्छ, तर गर्नु चाहिँ गर्छु। यो छेतर नकट्ला,
यो दाइले प्रत्येक वर्ष त्यसै भन्नुहुन्छ, यो वर्ष नकट्ला, यो वर्ष नकट्ला, तर कुन चाहिँ वर्ष चाहिँ एक्ज्याक्ट कट्दैन त?
छेतरलाई पनि आधार मान्न सकिने आधारहरू छ।
दाइ हामी के बुझौँ, दाइलाई नजुरेको हो कि नभेटाएको चाहिँ हो त?
नजुरेको पनि हुनसक्छ, मलाई नपतेको पनि हुनसक्छ, होइन, धेरै चिजहरू छ।
अब हामीले देख्ने गर्छौँ स्टेजतिर दाइको होइन, प्रोग्रामतिर हामीले देख्ने गर्छौँ, अब दाइको लागि आँसु बगाउनेहरू होइन, मरिहत्ते गर्नेहरू धेरै छन् कि। अब यसरी यो अर्थमा पनि अब दाइले नभेटेको भन्दा त पक्कै पनि विश्वास त नलाग्ला होइन।
के छ भन्दाखेरि विश्वास मान्न तपाईँहरू बाध्य हुनुपर्छ, किनकि मेरो गर्लफ्रेन्डै छैन। मैले बोल्दैछु नि त, मेरो मनको कुरा म जतिको कसलाई थाहा हुन्छ?
दाइ फेरि बाई the way तपाईँको जो हुनुहुन्छ यदि गर्लफ्रेन्ड हुनुहुँदो रहेछ भने हेरिराख्नु भएको रहेछ भने त फेरि प्रब्लम होला नि त।
होइन, छैन, मेरो गर्लफ्रेन्ड छैन।
ल यही सँगसँगै आजबाट यो तपाईँले लन्च गर्नुभएको छ होइन, एउटा हाम्रो दर्शकहरूको लागि तपाईँले यसमध्ये पनि एल्बम सबै गीत राम्रा छन् होइन, दाइको एल्बमभित्र सबै गीत राम्रा छन्, राम्रा मध्ये पनि एउटा राम्रो गीत हाम्रो दर्शकहरूको लागि गुनगुनाउनु।
होइन, मेरो लागि त एल्बमभित्रको 7वटै गीतहरू सन्तानहरू हो। त्यो कारणले सबैको उत्तिकै मेहनत छ, उत्तिकै मिठास छ र सङ्गीत फरक फरक भएकोले त्यसको टेस्ट फरक फरक छ। तर बेसिकली अब आँखा जुध्यो माया बस्यो मनु मुटु दिउँलायो जीवनभरिलाई, the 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 Darshan, the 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 दर्शन, हो लुङ्गा आदाङमे दर्शन नमस्ते।
धेरै मिठो छ दाइ। अब यो दाइको अब धेरै दाइले आफै पनि भन्नुहुन्छ म 6 महिना धरतीमा 6 महिना आकाशमा हुन्छु, फेरि दाइ अब आकाशतिर लाग्दै हुनुहुन्छ होइन?
हो, म इजरायलबाट मेरो साङ्गीतिक यात्रा सुरु हुँदैछ।
लगातार रूपमा लिन्छु, सम्मानपूर्वक लिन्छु र चाँडो चाँडो लिन्छु। कृपया please kindly come and fast as possible. Thank you. Shri Mahesh Khadka, शब्द रचनाकार, सङ्गीतकार।
सर तल आउनु पर्यो, दौडेर आउनु पर्यो। अर्को नाम लिँदै गर्छु, लिरिक्स म्युजिक डम्बर नेपाली, उहाँ पनि म माथि देखिरहेको छु। त्यस्तै उत्तम जङ लिम्बू शब्द सङ्गीत, उत्तम जङ लिम्बू। बसन्त सापकोटाका शब्दहरू छन् यसमा, बसन्त सापकोटा। यसपालि बसन्त सापकोटा। यसपालि शब्द रचनाकारमा अर्को एउटा नाम थपिएको छ, विशाल हसिन राई। मोडल पत्रकार हुनुहुन्छ विशाल हसिन राई। शब्द रचनाकार भद्रकला आङ्गुहाङ राई। शब्द रचनाकार टीका चामलिङ। सङ्गीतकार महाराज थापा। एरेन्जर महाराज थापा। बुवा छोरा यहाँ हुनुहुन्छ। महाराज थापा अत्यन्तै राम्रो सङ्गीत गर्ने, म्युजिक एरेन्ज गर्ने एरेन्जर हुनुहुन्छ, धेरै पपुलर हुनुहुन्छ र उहाँ परिवारको सदस्य हुनुहुन्छ, छोरा हुनुहुन्छ। सङ्गीतकार सन्तोष राज, राजपालका भोजपुरी एल्बमको सङ्गीतकार हुनुहुन्छ सन्तोष राज। अर्का चाँडै हिन्दी पनि गर्दै हुनुहुन्छ उहाँहरूले। अर्का सङ्गीतकार हुनुहुन्छ बादल लिम्बू, बादल लिम्बू। र यहाँ नाम सम्मानपूर्वक लिन्छु, नेपाली सङ्गीत प्रेमीहरूले साह्रै सम्मानपूर्वक लिने नाम हो यो, स्वर्गीय अम्बर गुरुङ। उहाँको जीवनको अन्तिम सङ्गीत राजपाल राईले यो चाहिँ गाउँदै हुनुहुन्छ, गाउनुभएको छ र यो एल्बममा समाविष्ट गरिएको छ। Recordist Chandra Chaudhary, Empire Studio Mumbai recording studio, Trio Digital Mumbai recording studio, A1 musician studio Kathmandu recording studio, Chandra Chaudhary recordist र A1 digital recording studio, Acoustic Nepal Kathmandu, Purple studio Kathmandu, Manindra recordist, Purple and Acoustic Nepal. र यहाँ पाल्नुभएका नजिकमा रहेका मनभित्रका आफ्ना साथीभाइहरूलाई सुनाउँदै हुनुहुन्छ आफ्नो गीत राजेश पायल राई, राजेश के।
सर्वप्रथम त ढिलो भएकोमा एकदमै एक्सट्रिमली सरी, तर नेपाली समय हो। Hello check. सम्पूर्ण पत्रकार मित्रहरू, कति ज्यादातर हामीले यसलाई लन्चिङ सेरेमोनी पत्रकार माझ नै हामीले सेयर गरेको हो, समर्पण गरेको हो। सो त्यो कारणले पत्रकार मित्रहरू ढिलो भयो, सरी। र ढिलो भएकोले धेरै गीत पनि प्रस्तुत नगरौँ, खानपिनतिर पनि लाग्नुपर्छ। सो ट्र्याक नम्बर 2 लगाइदियो त दर्शन डम्बर नेपालीको शब्द र सङ्गीत हो यो। आज म थोरै गीत प्रस्तुत गर्छु, टाइम निकै गइसकेको छ।